किन टाइम वेस्ट गर्नु र होइन, एक घन्टा भयो नि पढाइदिनु न एक्स्ट्रा। अब के छ भने effects of substituent on acidic strength, के को? कार्बोक्सिलिक एसिडको है। कार्बोक्सिलिक एसिडमा सब्सटिट्युएन्टहरू आयो भने त्यो अझै एसिडिक हुन्छ कि होइन, कि त्यसको एसिडिक स्ट्रेन्थ घट्छ कि भनेर हेर्ने है। सुरु पोइन्ट के लेखेँ भने सुरु पोइन्टमा the electron withdrawing group होइन, इलेक्ट्रोन विथड्रइङ ग्रुप जस्तै कुन कुनले इलेक्ट्रोन तान्छ अरे, NO2, halogen होइन, अनि अरू के के हुन्छ, अरू के हुन्छ, साइनाइड ग्रुप, यसले नि इलेक्ट्रोन तान्छ है। अनि अर्को अल्डिहाइड, अरू यो छ हाम्रो कार्बोक्सिलिक एसिडले पनि त के गर्छ भने इलेक्ट्रोन तान्ने इफेक्ट देखाउँछ है, माइनस I effect देखाउँछ है। एक एक्सेट्रा लेख्छु है त मैले, इन्क्रिजेस एसिडिक स्ट्रेन्थ है। जस्तै यहाँ हेर है, इक्जाम्पलमा के लेख्छु भने मैले एउटा फर एसिडिक एसिड लेख्छु होइन, अनि यहाँ के लेख्छु C2COOH अनि क्लोरिन लेख्छु होइन। यसबाट कुन एसिडिक हुन्छ भनेर थाहा पाउने हो भने यहाँ हामीले के छ भने यहाँ अनयुजुअल एउटा सब्सटिट्युएन्ट आएको छ है। सब्सटिट्युएन्ट कस्तो आएको छ त, क्लोरिन आएको छ, हेलोजन आएको छ नि होइन। हेलोजन भनेको के ग्रुप अरे, इलेक्ट्रोन विथड्रोइङ ग्रुप है। यसले के गर्छ भने इन्क्रिजेस है, इन्क्रिजेस एसिडिक स्ट्रेन्थ, यसले एसिडिक स्ट्रेन्थ बढाउँछ अरे है। भनेपछि हाम्रो कुन बढी एसिडिक भयो अरे, यो ग्रुप बढी एसिडिक भयो नि है, chloro acetic acid. Here chloro acetic acid is more acidic than acetic acid. किन अरे? Because chlorine present in chloroacetic acid increases the acidic strength है, एसिडिक स्ट्रेन्थ बढाउने गर्छ अरे है इलेक्ट्रोन विथड्रोइङ ग्रुपले। अनि फर्स्ट पोइन्ट त भयो है। अब सेकेन्ड पोइन्टमा होइन, इलेक्ट्रोन डोनेटिङ ग्रुपले के गर्छ भने the electron donating group है, इक्जाम्पल जस्तै इलेक्ट्रोन डोनेटिङ ग्रुप कुन रे, हाम्रो अल्काइल ग्रुपहरू है, अल्कोहल ग्रुपहरू, अनि अरू अल्काइल ग्रुप पनि त हुन्छ जस्तै इथाइल होइन, अनि अमाइन ग्रुप्स है। यिनीहरूले के गर्छ भने इलेक्ट्रोन डोनेट गर्ने काम गर्छ है, प्लस I effect है। इलेक्ट्रोन डोनेटिङ इफेक्ट भनेको प्लस I effect हो होइन, इलेक्ट्रोन विथड्रोइङ ग्रुप भनेको माइनस I effect हो है। प्लस I effect देखाउने यो ग्रुपहरूले के गर्छ भने होइन, डिक्रिजेस the acidic strength. यही हो हाम्रो कुरा, कन्सेप्टै यही हो होइन। ल जस्तै इक्जाम्पल भनेर लेख्छु, के लेख्छु भने C2H5COOH अनि C3COO3 है। यसबाट कुन एसिडिक हुन्छ मलाई भनेर मलाई बुझाउ त कसैले। के हुन्छ भने हाम्रो एसिडिक स्ट्रेन्थ भनेर मैले बुझाएँ नि भर्खर, हेर है, इलेक्ट्रोन डोनेटिङ ग्रुप, यो ग्रुप हेर है, यो ग्रुपलाई मैले यसरी लेख्न सक्छु कि नै है, CH3 C2 COH यसरी लेख्न मैले एक्सपान्ड गर्न सक्छु नि है। दुईवटा दुईवटा कार्बन पाँचवटा हाइड्रोजन भयो, मिलेछ। अनि यो त यत्तिकै छ भनेपछि हेर है, यहाँ के छ त, यहाँ त कुनै सब्सटिट्युएन्ट छैन नि होइन, तर यहाँ सब्सटिट्युएन्ट छ, कुन छ, अल्काइल ग्रुप छ। अल्काइल ग्रुपले के गर्ने काम गर्छ अरे, प्लस I effect देखाउँछ नि त, यहाँ देखेको हेर त, हेर त प्लस I effect देखाउँछ नि है, Plus I effect, electron donate गर्ने इफेक्ट देखाउँछ। भनेपछि इलेक्ट्रोन डोनेट गर्नेले के गर्छ? Decreases the acidic strength. भनेपछि हाम्रो एसिड कुन एसिडिक स्ट्रेन्थ यसको घट्ने भयो है, यसको घट्ने भयो। भनेपछि हाम्रो कुन बढी एसिडिक भयो? यो एसिटिक एसिड बढी के हुने भयो? एसिडिक हुने भयो। बुझ्यौ सबैले? बुझ्यौ?
बुझ्यौँ।
ल, कन्फ्युजन भए फेरि सोध्ने है त, म फेरि रिपिट गर्छु ल, नत्र म अगाडि जान्छु है त। एउटा क्वेसन गर नि त, किन नगर्ने, एउटा अझै क्वेसन गर्ने। ल, मैले तिनवटा के लेख्छु भने कार्बोक्सिलिक एसिड लेख्छु है, तिनवटा कार्बोक्सिलिक एसिड लेख्छु, तिनीहरूको एसिडिक स्ट्रेन्थको अर्डर भन है, मलाई अर्डर भन है, कुन बढी एसिडिक अनि त्यसपछि कम, त्यसपछि कम कुन हुन्छ भनेर देखाऊ है। सुरुमा फर्मिक, अनि अर्को प्रोपानोइक, त्यसपछि एसिटिक। ल यसबाट होइन, जस्तै यो 1 भयो, 2 भयो, 3 भयो, यसको एसिडिक स्ट्रेन्थ भन, मतलब अर्डर भन है, एसिडिक स्ट्रेन्थको के हुन्छ, कुन बढी एसिडिक हुन्छ, कुन कम हुन्छ। कसैलाई थाहा भएन?
सुरुमा फर्मिक हुन्छ,
फर्मिक हुन्छ, अनि
पछि acetic acid,
acetic acid,
त्यसपछि प्रोपानोइक एसिड।
प्रोपानोइक है। भनेपछि हाम्रो अर्डर 1 1, त्यसपछि कुन 3, त्यसपछि 2 है।
3
यो हाम्रो एसिडिक स्ट्रेन्थ कसरी थाहा पाउने भने हेर है, हेर यहाँ COOH लेख्ने, पहिला फर्मिक एसिड हेर्ने, फर्मिक एसिडमा हाइड्रोजनले के देखाउँछ? इफेक्ट देखाउँदैन, प्लस I देखाउँछ, देखाउँदैन होइन, देखाउँदैन नि त। तर एसिटिकमा हेरौँ, हेर प्लस I effect देखाउँछ भनेपछि त यसले त एसिडिक स्ट्रेन्थ घटाउने भयो होइन, घटाउने भयो। अनि अझै अर्को त प्रोपानोइक छ नि त, यसमा त अझै अल्काइल ग्रुप अझै ठुलो छ नि त, हेर त अझै ठुलो छ, हेर है यसमा सब्सटिट्युएन्ट आएको छ नि त, हेर त अल्काइल ग्रुप अझै ठुलो छ भनेपछि त प्लस I effect यो अझै बढी हुने भयो होइन। जति बढी प्लस I effect त्यति कम एसिडिक स्ट्रेन्थ है। भनेपछि हाम्रो सबैभन्दा कम एसिडिक भनेको त यो हुने भयो, त्यसपछि यो, त्यसपछि यो सबसे बढी एसिडिक है। भनेपछि हाम्रो के अरे हाम्रो अर्डर के हुने भयो? 1, 3 अनि 2, फर्मिक, एसिटिक अनि प्रोपानोइक। अब के गरौँ भने फर्मिक एसिडको के गर्ने भने हामीले रियाक्सन्सहरू पढ्ने है। मैले के पहिला ल्याब प्रिपरेसन त गराएँ है, अनि फर्मिक एसिडमा बुझ्नुपर्ने कुरा अझै के छ भने हाम्रो फर्मिक एसिडले अलि एबनर्मल बिहेभियर देखाउँछ कि, अलि साइको टाइपको छ कि हाम्रो फर्मिक एसिड है। के छ भने हाम्रो हेर है फर्मिक एसिडमा भ्यू जुम, फर्मिक एसिड के छ भने हेर है, फर्मिक एसिडको स्ट्रक्चर हेरौँ सुरुमा, यस्तो छ नि, यस्तो छ। ल अब हेर है के छ भने यसरी हेर्दाखेरि के छ भने यो के छ? कार्बोक्सिलिक एसिड छ नि है, एसिड। तर मैले कस्तो गर्छु भने मैले उल्टो गरी हेर्छु होइन, कसैले त दिमाग नि उल्टो चल्छ नि है, मैले यसरी उल्टो हेर्छु रे होइन, यसरी उल्टो हेर्दा हेर त यो ग्रुप के छ रे, यो के ग्रुप हो? अल्डिहाइड है, अल्डिहाइड हो।
अल्डिहाइड
भनेपछि त हाम्रो फर्मिक एसिडमा दुइटै अल्डिहाइडको पनि फङ्सनल ग्रुप छ, कार्बोक्सिलिक एसिडको पनि फङ्सनल ग्रुप छ। त्यही भएर के गर्छ भने हाम्रो कार्बोक्सिलिक यो फर्मिक एसिडले दुइटैको सिमिलर सिमिलर प्रपर्टिजहरू देखाउँछ क्या, अल्डिहाइडको प्रपर्टी पनि देखाउँछ, कार्बोक्सिलिक एसिडको पनि प्रपर्टी देखाउँछ है। ल के लेख्ने भने formic acid contains dual functional group है। Dual functional group, that is carboxylic acid group as well as के group, aldehyde group, carbonyl group भन्नु अल्डिहाइड ग्रुप लेखौँ हैन, as well as aldehyde group हैन। So it behaves both as an acid and an aldehyde। भनेपछि दुइटै फङ्सनल ग्रुप भएको कारणले यो अल्डिहाइड जस्तो नि बिहेभ गर्छ है, अनि एसिड जस्तो नि गर्छ, कार्बोक्सिलिक एसिड जस्तो। यो फर्मिक एसिड हाम्रो दोग्ला रहेछ के है, दुईवटा टाइपतिर के एसिड पनि हुने अल्डिहाइड पनि हुने है। अब के गरौँ भने यसले एसिडको रियाक्सन देखाउने, के के रियाक्सन देखाउँछ हेरौँ है त। ल Formic acid as an acid है त, एसिडको फङ्सनल ग्रुप हेरौँ है त, मतलब रियाक्सन्सहरू। ल सुरुमा 1 नम्बरमा के गर्ने, हामीले यसलाई सोडियमसँग रियाक्सन गराउने हैन। हाम्रो कार्बोक्सिलिक एसिड सोडियमसँग रियाक्सन गराउँदा के भएको थियो अरे, यहाँको हाइड्रोजन, यो एसिडिक हाइड्रोजनलाई केले रिप्लेस गरेको थियो अरे, यहाँको सोडियमले है। यहाँ पनि सिमिलर गर्छ रियाक्सन, COONA plus एउटा हाइड्रोजन त उड्ने भयो है, एउटा हाइड्रोजन के गर्छ, उड्छ। ल यो एउटा रियाक्सन। अब अर्को, अब यसको ठाउँमा होइन मैले NaOH पनि राख्नु पाएँ होइन, NaOH राख्नु पाएँ भने सिमिलर हुन्छ होइन, त्यो त जानेकै छौँ सबैले। अनि NaOH पनि अब सोडियम बाइकार्बोनेट पनि राख्नु पाएँ होइन, सोडियम बाइकार्बोनेट यसरी यो राख्दा पनि सेमै हुन्छ रियाक्सन होइन, त्यो पनि हुन्छ। ल अब अरू एउटा अझै एउटा इम्पोर्टेन्ट के छ भने यो के, यो फर्मिक एसिडलाई के गर्ने भने PCl5सँग रियाक्सन गराउने है, PCl5सँग रियाक्सन गराउने। रियाक्सन गर्दा चाहिँ के हुन्छ भने यो एउटा कम्पाउन्ड बन्ने गर्छ यस्तो है, यस्तो कम्पाउन्ड बन्छ क्या, के अरे एसिड क्लोराइड बन्छ। बन्न त बन्छ तर यो अनस्टेबल हुन्छ। अनस्टेबल भएर के बन्छ भने HCl मा छुट्टिन्छ प्लस कार्बन मोनोक्साइड बन्छ है। यति भएर हाम्रो रियाक्सन सकिन्छ PCl5सँग रियाक्सन गराउँदा। ल यति हो हाम्रो रियाक्सन। अनि अझै छ एउटा, जस्तै कार्बोक्सिलिक एसिडलाई होइन यो इस्टरमा पनि आउँछ यो रियाक्सन, अहिले यहाँ पढ्दा नि भयो है। के गर्ने भने अल्कोहलसँग रियाक्सन गराउने होइन, के बन्छ भने एउटा इस्टर बन्छ, एउटा इस्टर बन्छ होइन, अर्को वाटर है। के भएको थियो र यहाँ, यहाँको हाइड्रोजन निस्केर के जोडिन्छ भने यहाँको कार्बन यसरी अक्सिजन आएर जोड्न खोज्छ के होइन, यहाँको के आउँछ यो के, यो हाइड्रोजन मात्र होइन है, यो के ग्रुप भने यो यति अल्कोहल ग्रुप हटेर यहाँको अक्सिजन यसरी एड हुन्छ कि है, यसरी एड हुन्छ। अनि के बनाउँछ यहाँ इस्टर बनाउँछ। ल अनि यहाँ यो OH र यो H गरेर के बन्छ भने वाटर बन्छ है। यो रियाक्सन इस्टरमा फेरि यो रिपिट हुन्छ है, त्यो भएर अहिले यहाँ बुझेन भने केही भएन, उता चाहिँ फेरि बुझ्ने। ल अब formic acid as an acid चाहिँ भयो है, एसिडको प्रपर्टीहरू के के देखाउँछ भनेर त भयो। अब अल्डिहाइडको के के देखाउँछ त भनेर लेख्ने। ल यहाँसम्म बुझेको छौ सबैले?
त्यो ए नम्बरमा नि एनए को ठाउँमा एनएओएच राख्दाखेरि यता प्रोडक्टमा पनि सिओओ एनएओएच हुन्छ।
HCOONA आउँछ, यो आउँछ क्या सोडियम होइन, यो सोडियमले रिप्लेस गर्छ कि यहाँ दुइटै रिएक्सन रिएजेन्ट गराउँदा, तर बाई प्रडक्ट फरक हुन्छ। बाई प्रडक्ट हामीलाई चाहिँदैन नि त, बाई प्रडक्ट हामीले माथि लेखेका छौँ नि त, त्यो यसमा इम्पोर्टेन्ट छैन बाई प्रडक्ट लेख्नुपर्छ भन्ने। तर के छ भने हाम्रो प्रडक्ट चाहिँ यो मेन प्रडक्ट चाहिँ केमा आउँछ हेर त, यहाँको सोडियमले यहाँको हाइड्रोजनलाई रिप्लेस गर्ने अनि यही चाहिँ आउने हो दुइटैमा, यति हो है। बुझ्यो बुझ्यो बहिनी?
बुझ्यो बुझ्यो बुझ्यो।
अब फर्मिक एसिड एज अल्डिहाइड है, अल्डिहाइडको के प्रपर्टी देखाउँछ त भनेर हेर्ने है। ल हेर है, यो फर्मिक एसिडमा के थियो भने, फर्मिक एसिडमा के थियो, अल्डिहाइड ग्रुप पनि थियो है। अल्डिहाइड ग्रुप छ नि यहाँ पिङ्क कलरको के, अल्डिहाइड ग्रुप भएको कारणले हाम्रो अल्डिहाइडमा के के रियाक्सन हुन्छ अरे, टोलेन्स रिएजेन्ट, फेलिङ्स रिएजेन्ट होइन, अनि अरू के के हुन्छ त्यति। अहिले चाहिँ हामीले यति चाहिन्छ। अनि अरू के के हुन्छ डिफ्रेन्ट रियाक्सनहरू देखाउँथ्यो है। अब त्यो फर्मिक एसिडले नै देखाउँछ, किन, त्यही फङ्सनल अल्डिहाइड फङ्सनल ग्रुप भएर है। ल सुरुमा रियाक्सन विथ टोलेन्स रिएजेन्ट है, टोलेन्स रिएजेन्ट। ल टोलेन्स रिएजेन्ट भनेको के हो? रिएजेन्ट भन त कसैले मलाई, टोलेन्स रिएजेन्ट के हुन्छ? AgNH3 होइन र Tollens reagent, ammoniacal silver nitrate होइन र?
हामीलाई त NO3 लेखाउनु भएछ त।
अमोनिकल सिल्भर नाइट्रेट भनेको के हो? NO3 देखाउनु भयो, AgNH3 हो।
ब्राकेटमा।
ल यस्तो हुन्छ के, AgNH3 whole twice OH, यो हाम्रो के अरे टोलेन्स रिएजेन्ट, के यसलाई के भन्छ हामीले? अमोनिकल सिल्भर नाइट्रेट है, के भन्छ अरे? अमोनिकल सिल्भर नाइट्रेट, यो हाम्रो टोलेन्स रिएजेन्ट। ल के हुन्छ भने एउटा टेस्ट ट्युबमा के गर्छु, के राख्छु, फर्मिक एसिड राख्छु है, फर्मिक एसिड राख्छु। अनि माथिबाट के खनाउँछु भने यही अमोनिकल के अरे टोलेन्स रिएजेन्ट खनाउँछु, यही अमोनिकल सिल्भर नाइट्रेट खनाउँछु है। अनि के गर्छु भने मैले यसलाई हिट गरिदिन्छु के है, हिट गरिदिन्छु, फुल हिट बर्नरबाट। ल हिट गरिदिन्छु। हिट गर्दाखेरि है, हिट गर्दाखेरि के भयो भने त्यहाँ यो उसमा यो टेस्ट ट्युबमा हिट गर्दाखेरि के भयो भने यहाँको के भयो भने हाम्रो यो टेस्ट ट्युबको बेसमा यसरी के सिल्भरको लाइनिङ आयो कि, चम्की पुरा ऐना जस्तै के टल्किने भयो है, ऐना जस्तै भयो। अनि रिएक्सनमा चाहिँ के भएको थियो भने लेख्दाखेरि यसरी यो फर्मिक एसिड अनि यो अमोनिकल सिल्भर नाइट्रेट यसलाई के गर्ने रे, हिट गर्ने है। हिट गर्दा के आउँछ भने आउँछ, पिपिटी आउँछ भनेर सर्टमा लेख्ने होइन, प्रिसिपिटेट सिल्भरको होइन, प्लस कार्बन डाइअक्साइड अनि के अरे चारवटा अमोनिया अनि वाटर है। यही छ नि यो प्रिसिपिटेट के को, सिल्भरको। यही प्रिसिपिटेट के हुन्छ भने हाम्रो टेस्ट ट्युबमा चम्किन्छ के, चम्किन्छ। चम्केको कारणले मिरर जस्तै देखियो नि त, मिरर जस्तै देखेको भएर हामीले यसलाई के भनिन्छ भने सिल्भर टेस्ट पनि भनिन्छ है। किन के भनिन्छ अरे, मिरर टेस्ट पनि भनिन्छ। ल लेखौँ है त, सिल्भर मिरर टेस्ट है। केले दिनु पऱ्यो, हाम्रो फर्मिक एसिडले पनि दिनुभयो, अरू बेला त अल्डिहाइडहरूले मात्रै दिन्थ्यो नि त, अल्डिहाइडहरूले दिन्थ्यो, तर हाम्रो फर्मिक एसिडले नै दिँदो रहेछ हाम्रो Tollens test or silver mirror test. ल यो भयो। अब अर्को Fehling's reaction with Fehling's reagent है। फेलिङ्स रिएजेन्टसँग रिएक्सन गराउँदा फेलिङ्स रिएजेन्ट भनेको चाहिँ हो भनेर भन त मलाई कसैले।
के हुन्छ?
CuSO4 plus NaOH।
CuSO4 plus NaOH।
हजुर।
है। हाम्रो फेलिङ्स रिएजेन्टलाई हामीले के गर्छौँ भने डिनोट गर्दा यसरी गर्छौँ के है। है, यति गरे पुग्छ। तर यसको सोर्स लेख्नु पर्दैन हामीलाई, सोर्स लेख्नु पर्दैन है। तर लेख्दा बुझ्न चाहिँ के बुझ्ने भने यो केबाट आएको हुन्छ भने CuSO4 आउँछ, बाट आउँछ। अनि यो केबाट आउँछ भने सोडियम पोटासियम टार्टारेटबाट। यसको के भन्छ स्ट्रक्चर अलि गाह्रो छ कि, त्यही भएर मैले यहाँ गराइनँ है। तर यसको सोर्स के हो भने सोडियम पोटासियम टार्टारेट हो। तर याद गर्नु परेन नि त, यति फेलिङ्स रिएजेन्ट हो भनेर थाहा पायो भने हामीले पुगिन्छ है, त्यति भए पुग्छ। ल, फेलिङ्स रिएजेन्टसँग रिएक्सन गराउँदा है, रिएक्सन गराउँदा के बन्छ भने Cu2O आउँछ होइन, प्रिसिपिटेट आउँछ, प्लस वाटर आउँछ, प्लस कार्बन डाइअक्साइड आउँछ। यहाँको CO छ नि यहाँ दुइटैमा के, यो के हुन्छ भने कार्बन डाइअक्साइड भएर निस्किन्छ के। यो के हुन्छ भने रेडिस पिपिटी हुन्छ। ल, अघि टेस्ट ट्युबमा के भएको थियो अरे? मिरर भएको थियो। अब यतिखेर अब के हुन्छ भने, अब चाहिँ के हुन्छ भने रेडिस पिपिटी आउँछ कि अलि रातो कलरको, ब्राउन कलरको, यस्तै यस्तै है पिपिटी आउँछ, रेडिस पिपिटी आउँछ। रेडिस पिपिटी आयो भनेपछि यसले के दियो भने फेलिङ्स रिएजेन्ट, मतलब फेलिङ्स टेस्ट पास गर्यो है, फेलिङ्स टेस्ट दियो। यही हो हाम्रो केले देखाउने रे, टोलेन्स रिएजेन्टले देखाउने रियाक्सनहरू है, अल्डिहाइड जस्तै बिहेभ गर्ने। यहाँसम्म बुझ्यौ सबैले? सजिलो छ नि है। अब के गरौँ भने अरू रियाक्सन हेरौँ है त, अरू रियाक्सन हेरौँ। ल, सम अदर रियाक्सन केले देखाउने? हाम्रो फर्मिक एसिडले। ल, सुरुमा चाहिँ के छ भने डिकम्पोजिसन है, डिकम्पोजिसन। ल, के हो भने डिकम्पोजिसन भनेको एक्सन अफ हिट। हाम्रो फर्मिक एसिडलाई अलिक बेर हिट गरियो भने होइन, अलिक धेरै टेम्परेचरसम्म हिट गर्यो भने के हुन्छ त भनेर हेर्ने है। जस्तै एउटा फर्मिक एसिड, यसलाई मैले कति गर्छु भने 160 डिग्री सेल्सियस होइन, विथ प्रेसर दिने अनि 160 डिग्री सेल्सियससम्म हिट गर्ने है। हिट गर्दा के हुन्छ भने यहाँको यो छ नि यो ग्रुप, कार्बोक्साइल ग्रुप के, त्योबाट के हुन्छ भने यसरी कार्बन डाइअक्साइड निस्किन्छ के है। यहाँ त यति छ नि कार्बन डाइअक्साइड, यो कार्बन डाइअक्साइड निस्किन्छ अनि बाँकी भएको हाइड्रोजन यसरी छुट्टिन्छ। यो हो हाम्रो decomposition or action of heat. ल, अब अर्को डिहाइड्रेसन गर्ने है त। डिहाइड्रेसन भनेको के हो भन त? डिहाइड्रेसन भनेको के हो?
हाइड्रोजन हटाउने होला।
डिहाइड्रेसन भनेको चाहिँ हाइड्रेसन, डिहाइड्रोजिनेसन भनेको छैन है।
वाटर हटाउने होला।
डिहाइड्रेसन भनेको वाटर हटाउने है। यसमा के हुन्छ नि, action of P2O5 or concentrated H2SO4 है। कन्सन्ट्रेटेड, अब डिहाइड्रेसन गर्दाखेरि हाम्रो मेनली के धेरै जस्तो हामीले केमिकल त्यो कम्पाउन्डहरू बनाउँदा केमा एप्लाइडमा पढाएको थियौँ नि, त्यहाँ कन्सन्ट्रेटेड H2SO4 use गरेको थियौँ नि है। यो डिहाइड्रेसनमा युज हुन्छ है मेनली। एउटा मिम ग्रुपमा थियो नि, एउटा मिम हालेको थियो है, अपुनको त सिर्फ पानी निकाल्न आयो भन्छ नि, यो कन्सन्ट्रेटेड H2SO4 को काम हो है, डिहाइड्रेट गरिदिन्छ यसले। ल के छ भने, ल मैले यो के गर्छु भने फर्मिक एसिड युज गरेर लेख्छु, त्यसमा के राखिदिन्छु भने P2O5 राखिदिन्छु है। डिहाइड्रेसन भनेपछि त वाटर त निस्किने भयो है। यहाँ एउटा के अरे यसरी के यो OH र यो H गरेर एउटा वाटर बनाउँछ अनि बाँकी बचेको यो CO छ नि, यो कार्बन मोनोक्साइड यसरी आउँछ के, बुझ्यौ?
यति हुन्छ कि रियाक्सन डिहाइड्रेसन गर्दा हाम्रो फर्मिक एसिडलाई। यति हो हामीले बुझ्नुपर्ने कुरा। ल यो भयो। अनि अर्को सोडा लाइम डिकार्बोक्साइलेसन है, सोडा लाइम डिकार्बोक्साइलेसन। सोडा लाइम भन्दाखेरि CaO plus NaOH राखेको थियौँ नि है। है त्यतिखेर के निस्किएको थियो अरे? कार्बन निस्किएको थियो है। माथि हेर त कहाँ गयो सोडा लाइम डिकार्बोक्साइलेसन, कहाँ गयो? ए यहाँ छ। ए हेर त यहाँको सोडियम सल्ट अफ कार्बोक्साइलिक एसिडलाई के गरेको थियौँ हामीले? NaOH र CaO सँग रियाक्सन गराउँदा के बनेको थियो? अल्केन बनेको थियो है। अल्केनसँग के रे? एउटा कार्बन एटम कम है, one carbon atom less than parent carboxylic acid is form है। के भएको थियो? यहाँको COO निस्किएको थियो नि है, यहाँको COO Na निस्किएको थियो, अनि के आएको थियो? हाइड्रोजन। यसरी यहाँको एउटा कार्बन त हट्यो नि त, त्यो भनेपछि त एउटा कार्बन कम भएको अल्केन बन्यो। त्यो यो रियाक्सन यहाँ फर्मिक एसिडसँग के हुन्छ त भनेर हेर्ने हो क्या हामीले अब। ल ल के राख्ने रे? हामीले फर्मिक एसिड त राख्नु पर्ने नै भयो है। फर्मिक एसिड भनेपछि फर्मिक एसिड पनि कुन रे? सोडियम सल्ट है, सोडियम फर्मेट राख्नु पर्यो होइन। यो रियाक्सन गराउँदा के राख्ने अरू? NaOH soda अनि लाइम NCaO। Reaction के बन्थ्यो रे? एउटा कार्बन एटम कम भएको। तर त्यो गर्दाखेरि के गर्ने भने सुरुमा Na2CO3 गराउने हो कि है। जे गर्दा पनि यो सोडा लाइम गर्दाखेरि Na2CO3 सुरुमा निकाल्ने होइन। Na2CO3 निकाल्दा जे बाँकी बच्छ त्यसैले प्रडक्ट बनाएर छोडिदिने है। त्यही भएर यसमा के हुन्छ भने Na2CO3 त निस्क्यो होइन, दुईवटा सोडियम एउटा कार्बन होइन, अनि तिनवटा अक्सिजन, यो तिनवटा अनि यो एउटा, भनेपछि दुईवटा हाइड्रोजन मात्र बच्यो नि त। त्यही भएर यहाँ दुईवटा यसरी हाइड्रोजन आउँछ कि। यही हो हाम्रो soda lime decarboxylation of sodium formate or formic acid. यति हो है बुझ्नुपर्ने कुरा, हाम्रो फर्मिक एसिडको कुरा यति हो। बुझ्यो सबले? बुझ्यो यहाँसम्म? छिटो छिटो भन त।
बुझ्यो।
ल अब हेर है, एउटा टेस्ट भनेर लेख्छु है त मैले, एउटा सजिलो टेस्ट भनेर लेखिदिन्छु, अनि त्यो त्यसरी पछि याद गर्न पनि सजिलो हुन्छ कि। कार्बोक्सिलिक एसिडहरूलाई कसरी छुट्याउने त, कसरी आइडेन्टिफाई गर्ने भनेर गर्ने। जस्तै आइडेन्टिफिकेसन अफ कार्बोक्सिलिक एसिड है, यो कार्बोक्सिलिक एसिडलाई कसरी आइडेन्टिफाई गर्नु त हामीले भनेर। ल सुरुमा स्टेरिफिकेसन गर्ने है त। यो हामीले ल्याबमा पनि टेस्ट गर्छौँ है, हाम्रो तिमीहरूको प्र्याक्टिकल हुन्छ कि नै गराउनु कि नै अहिलेसम्म थाहा भएन, तर यो स्टेरिफिकेसन टेस्ट हुन्छ है, यो गराउनै पर्छ, सरहरूले सिकाउनै पर्छ यो कुरा है, हाम्रो सिलेबसमा छ। के हुन्छ भने कुनै पनि कार्बोक्सिलिक एसिडलाई होइन के गर्ने रे, यसरी अल्कोहलसँग ट्रिट गर्ने होइन, अल्कोहलसँग ट्रिट गर्ने केमा, एसिडिक मिडियममा है, हल्का एसिड हाल्ने कि कुनै पनि एसिड हाल्ने, कन्सन्ट्रेटेड के अरे H2SO4 नै हाले भयो नि त है, यो हाल्ने ल मेनली ल यही हाल्ने नि त। ल रियाक्सन चाहिँ के हुन्छ भने इस्टर बन्ने गर्छ के, यसरी COO CR dash है, के हुन्छ अरे यहाँको अर्कोले लैजान्छ are dash, यो हाइड्रोजनले रिप्लेस गरिदिन्छ होइन, हाइड्रोजनसँग रिप्लेस हुन्छ नि त, स्वाप गरेपछि बल्ल इस्टर बनेछ यहाँ है, प्लस H2O होइन। अनि सुन है, अनि यो इस्टरको स्मेल चाहिँ कस्तो हुन्छ भने फ्रुटी स्मेलको हुन्छ, फ्रुट स्मेल जस्तो के मिठो बास्ना के, जस्तै हाम्रो केटीहरूले लाउँछ नि नेल पलिस है, त्यो पनि अलि अर्कै स्मेल के, अलि मिठो बास्ना आउँछ नि है, त्यस्तै आउँछ कि हाम्रो पर्फ्युमहरू है। अब अरू के के अलि राम्रो बास्ना आउँछ नि, त्यसमा के हुन्छ भने इस्टर हुन्छ के, इस्टरको हो त्यो है। हामीले लगाउने पर्फ्युम सबै इस्टर हुन् के, राम्रो स्मेल हुन्छ नि त त्यसको। ल्याबमा प्रिपेयर गर्दा होइन, यस्तै टेस्ट ट्युबमा यो हालिन्छ, हामीले दुइटै कार्बोक्सिलिक एसिड हालिन्छ अनि अल्कोहल हालिन्छ। मेनली के हालिन्छ भने इथाइल अल्कोहल चाहिँ हालिन्छ कि ल्याबमा मेनली पाइने भनेको त्यही नै हो। अनि त्यसलाई हिट गरेपछि, मतलब यो एसिड मिलाएर थोरै हिट गरिन्छ क्या, त्यतिखेर के आउँछ भने फ्रुटी स्मेल आउँछ कि है। फ्रुटी स्मेल आयो भनेपछि हामीले के थाहा पाउने भनेको त्यो कार्बोक्सिलिक एसिड हो भनेर थाहा पाउने। यही हो हाम्रो test for identification of carboxylic acid है। ल्याबमा यो गरिन्छ। ल, यो हाम्रो पहिला टेस्ट भयो। अनि अब अर्को के छ भने अर्को सोडियम बाइकार्बोनेट टेस्ट। यो टेस्टमा चाहिँ के हुन्छ भने नि, कुनै पनि कार्बोक्सिलिक एसिडलाई है केसँग ट्रिट गर्ने भने सोडियम बाइकार्बोनेट होइन, सोडियम बाइकार्बोनेटसँग रियाक्सन गराउने है। रियाक्सन गराउँदा के हुन्छ भने RCOONa हुन्छ है, प्लस H2O plus CO2 है, यस्तो हुन्छ। यहाँको हाइड्रोजनलाई यहाँको सोडियमले रिप्लेस गर्छ होइन। अनि यो टेस्ट कसरी भयो भने, यसलाई टेस्ट कसरी भनिन्छ भने कार्बोक्सिलिक एसिडले मात्र यो सोडियम बाइकार्बोनेटलाई हामीले के गर्छ, डिकम्पोज गर्छ है। माथि पनि त गरेको थियौँ नि हामीले है अस्ति न, ध्यान दिएको थियो कि नै तिमीहरूले? ल, कहाँ छ भने सोडियम बाइकार्बोनेट, हेर त bicarbonate lab test for carboxylic acid भनेर लेखाएको छु नि। यहाँ तल पढ त, carboxylic acid decomposes carbonates and bicarbonate salts and evolve carbon dioxide gas है। कार्बोक्सिलिक एसिडले मात्र है अर्ग्यानिक कम्पाउन्डबाट के डिकम्पोज गर्छ भने सोडियम बाइकार्बोनेट अर कार्बोनेट्स है। यही हो हाम्रो ल्याब टेस्ट है, मतलब आइडेन्टिफिकेसन है कार्बोक्सिलिक एसिडको है। यसमा के इभल्भ हुन्छ अरे, कार्बन डाइअक्साइड इभल्भ हुन्छ है। त्यो ल्याबमा गर्ने बेला के हुन्छ भने त्यो टेस्ट ट्युबबाट बबल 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 निस्किन्छ के है, बबल बबल निस्किन्छ, अनि त्यसरी थाहा हुन्छ कि हामीलाई। ल, यति गर्ने र के गर्ने, कति बेर भयो, सकिन त सकिन लाग्यो के अझै अगाडि गर्ने हो र?
नाइ, यति नै गरौँ न।
ल, थाक्यो होला तिमीहरू नि होइन, हल्का रेस्ट त गर्नु पऱ्यो। ल, के गर अब यो सक्यो है हाम्रो। भोलिदेखि के गर्ने भने एरोमेटिक सुरु गरिदिन्छु, अनि हल्का डेरिभेटिभहरू छ तिन चारवटा अमाइडहरू अनि इस्टर, अनि के छ अर्को, अमाइड छ, इस्टर छ, अनि एनहाइड्राइड छ। त्यति सजिलो छ, भ्याइन्छ।